सामाजिक जीवनका विभिन्न क्षेत्रमा क्रियाशील साहित्य अनुरागी, पारखी, प्रेमी मित्रहरू, दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी छोडेको होइन है फेरि। आज नेत्रप्रसाद गौतमज्यूका तीनवटा कृति, जसभित्र छवटा कन्टेन्ट छन्। उद्घोषक महोदयले भन्नुभयो छवटा, एउटा पुस्तकमा तीनवटा खण्डकाव्य छन्, दुईटा तीबाट निस्किए।
यसमा दुईटा छ, मेरो इतिवृत्तिमा मनुष्य पुराण, त्यसमा दुईटा,
मेरो इतिवृत्ति यसमा दुईटा छन्। मनुष्य पुराणमा मेरो इतिवृत्ति अर्थात् मनुष्य पुराण, यसमा दुईटा छन् र भूत पिशाच, यो लोक प्रचलित भूत पिशाच पिशाच कथा सङ्ग्रह, यो भयो गरेर छवटा कृति तीनवटा पुस्तकका आकारमा समेटिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु यति बेला यो पुस्तक लोकार्पित भएकोमा र म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु जो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ। मैले विश्वास लिएको छु नेत्रप्रसाद गौतमजीले यस्ता कृतिहरू भर्खर त उहाँ 80 लाख यही साउनमा कति गते हो जन्म?
15 गते 81 कुनै 15 गते।
15 गते, 15 गते 80 पुरा गर्नुहुन्छ। भर्खर 80 वर्षको हुनुहुन्छ। थुप्रै काम गर्न बाँकी छ, थुप्रै कुरा गर्न बाँकी छ। उहिलेको जस्तो होइन। यहाँ यत्रो विघ्न डाक्टर पढाइएको छ, यत्रो विघ्न अस्पताल खोलिएको छ, यत्रो विघ्न मेसिन सेसिन किनेर ल्याइएको छ, यत्रो विघ्न औषधि छन्। अनि हतपत्त कहाँ के अहिले केही छैन। म पनि यहाँ छँदैछु, दुई दुईपल्ट किडनी फेल भएर पनि फेरि अर्काको किडनी ल्याएर अर्काको गाडीहरूमा अर्को पाटपूर्जा राखे जस्तै अर्कोसँग मागेको पाटपूर्जा राखेर काम चलाएको, त्यो पनि एकपल्ट होइन कतिपल्ट म छँदैछु यहाँ। त्यस भएर अबको समय भनेको एउटा दीर्घ जीवनको समय हो। स्वास्थ्यका लागि थुप्रै उपचारका कुराहरू हुन्छन्। मेरो इतिवृत्ति भनेर किन लेख्नुभयो मैले बुझेको छैन। यहाँ उहाँले यो लेखिसकेपछि यी पुस्तकहरू विमोचित हुँदैछन्। यी पुस्तकको विमोचनले उहाँलाई अरू पुस्तक लेखौँ लेखौँ भन्ने जोस आइरहेको छ।
घोषणा पनि गरिसक्नु, दुईटा त लेख्छु लेख्छु भनिसक्नु।
गरिसक्नु है, भने इतिवृत्ति कसरी उहाँको इतिवृत्ति भने कि जीवन यात्राको एउटा अंश भन्नुपर्छ यसलाई। खैर, उहाँले यी तीनवटा कृति हामीलाई दिनुभएको छ। समय यस्तो पऱ्यो कि मैले चाहिँ यी कृतिहरू अध्ययन गर्ने समय नै निकाल्न सकिनँ। यसबाट त्यो भर्खर भर्खर नयाँ जिम्मेवारीमा गएको हुनाले पनि अध्ययन गर्ने र अध्ययन गरेर कमेन्ट गर्ने अवस्था नै परेन। मैले यसो ऱ्यान्डमली सरसर्ती जस्तो यो बर्ड्स I view, विहङ्गम दृष्टिभन्दा पनि अलिक बढ्दै त्यसरी मात्रै पुस्तक यसो पल्टाएर हेरेँ। 5 मिनट पल्टाएँ होला तिनवटा पुस्तक।
त्यसो भएर पुस्तकबारे मैले यसका सबै पक्षहरू, यसको साहित्यिक पक्ष, यसको कलात्मक पक्ष, यसका अरू विविध पक्षहरू, ती पक्षहरूको मैले विवेचना गर्ने स्थिति रहेन र मलाई लाग्छ यो आवश्यक पनि छैन, किनभने यसभन्दा अगाडि नै लेखक आफैले पनि भनिसक्नु भएको छ त्यहाँ। अनि सुप्रसिद्ध कवि, समालोचक, साहित्यकार शीतबिन्दुले पनि यसमा कमेन्ट गरिसक्नु भएको होला। शीतबिन्दु बोल्नु भयो,
दुईजनाले गर्नुभयो, दुईजनाले गर्नु, एउटाले पुरै समीक्षा गर्नु, उहाँले अलिकति
अलिकति गर्नुहुन्छ।
इलाम।
अच्छा, ए उहाँले समीक्षा गर्नुभयो। जे होस्, साथीहरूले विस्तृत समीक्षा र सार संक्षेप समीक्षा दुईटै हिसाबले गरिसक्नु भएको छ। त्यस कारण मैले थप धेरै केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ मलाई। यो धरती, यो पृथ्वीको यो भाग मैले धेरै ठाउँमा भन्ने गरेको छु, ज्ञानको उद्गम भएको ठाउँ हो, सुरुवात भएको ठाउँ हो, ज्ञान विस्तारको सुरुवात भएको ठाउँ हो। ज्ञान भनेको पहिले सचेत जीवलाई कुनै कुराको अनुभूति हुन्छ, ती अनुभूतिहरू सँगालिँदै जाँदा एक प्रकारका अनुभवका रूपमा ती सङ्ग्रहित सङ्गठित हुँदै जान्छन् र ती अनुभवहरू वास्तवमा परीक्षित भए भन्ठानिएपछि त्यसलाई ज्ञान भनिन्छ। अनुभूति, अनुभूति, अनुभव र त्यसबाट विकास भएर ज्ञान। त्यो अनुभूति त सबैतिर मानव जातिको जब उत्पत्ति भयो या जीवहरूको उत्पत्ति भयो, अनुभूति जीव भन्ने बित्तिकै सचेतनताको कुरो कुनै न कुनै मात्रामा आइहाल्छ। सचेत नभइकन त जीव बाँच्नै सक्दैन, कुनै न कुनै मात्राको सचेतनता जीवमा हुन्छ। त्यसपछि त्यो सचेतनताले उसले अनुभूति गर्छ, तातोको, चिसोको, राम्रोको, नराम्रोको, भोकको, थकानको आदि कुराहरूको अनुभूति गर्छ, आरामको पनि अनुभूति गर्छ, सन्तुष्टिको पनि अनुभूति गर्छ। त्यस्ता अनुभूतिहरूको सङ्ग्रहबाट अनुभवको रूपमा त्यसले विकास गर्छ र ज्ञान। त्यस्ता अनुभवहरू जब परीक्षित हुन्छन्, प्रमाणित हुन्छन्, अनेक अनुभवहरूले एउटै निष्कर्ष दिन्छन्, भ्रमपूर्ण अनुभूति हुँदैन। त्यसपछि त्यो ज्ञान हुन्छ। यो ज्ञान सङ्ग्रहित गर्ने कुरामा, ज्ञान विकास गर्ने कुरामा, ज्ञानको रूपमा अनुभूति र अनुभवहरूलाई ज्ञानको रूपमा विकास गर्ने र त्यस ज्ञानलाई सञ्चित गर्ने र त्यसलाई विस्तार गर्ने कार्य यही भूमिमा, यही धरतीको यही भूभागमा भएको थियो। त्यसको लामो व्याख्या म अहिले गर्न चाहन्न। त्यसै क्रममा साहित्य, कला, छन्द, लय, यी कुराहरू यसै भूभागमा विकास भएका थिए र हाम्रा शास्त्रहरूको खास गरी छन्दबद्धता, लयमा आबद्धता किन चाहियो भने त्यस बेला लिपि थिएन। लिपि नभएपछि आफूले प्राप्त गरेको ज्ञान अरूसम्म विस्तार गर्नका लागि, आफैले पनि स्मृतिमा राख्नका लागि, त्यसलाई अरूसम्म विस्तार गर्नका लागि सूत्रहरूमा, सूत्रको रूपमा छन्दोबद्ध गरेर, श्लोकबद्ध गरेर राख्न पर्यो। त्यसो गरेर वेदको प्रारम्भ वा यस्तै, वेदभन्दा अगाडि कुनै रचना भएन या पहिलो रचना नै वेदमा सङ्गठित भयो भन्न सकिँदैन। वेद त सङ्गठित गरिएपछिको रचना हो। त्यो स्मृतिमा राखिए पनि र त्यसलाई श्रुतिको रूपमा अगाडि बढाइए पनि यो चाहिँ एक चरण पार गरिसकेपछिको कुरा हो, लिपि नहुँदा पनि। त्यसरी त्यसलाई सङ्गठित गर्न, त्यसलाई स्मृतिमा राख्न, सम्झनामा रहिरहनका लागि र त्यसलाई सम्प्रेषण गर्न सजिलो होस् भन्नका लागि र जसमा सम्प्रेषित गरियो उसले पनि त्यसलाई समाउन र आफ्नो स्मृतिको भण्डारमा कैद गर्न, त्यसलाई सुरक्षित राख्न सहज होस् भनेर प्रयास गर्दै जाँदा छन्दहरू निस्किए, लयहरू निस्किए र छन्दबद्धता त्यसबाट सुरु भयो। यदि यसरी संस्कृत साहित्यको या पुरानो हाम्रो पाली साहित्यकै यिनीहरूको सबल पक्ष के हो भने यसमा छन्दबद्धता ल्याइयो। संस्कृत भाषा बोलीचालीको सर्वसाधारणको भाषा थियो कि थिएन, तर पाली भाषा चाहिँ बोलीचालीको भाषा थियो। संस्कृत विद्वानहरूको भाषा, पढे लेखेकाहरूको भाषा, ग्रामरमा आबद्ध भाषा, सिँगै वाक्यलाई सन्धि गरेर एउटै शब्दको रूपमा वाक्य प्रस्तुत गरिने भाषा सजिलो कुरा थिएन। सन्धि विच्छेद गरेर बुझ्नुपर्ने कुरा यो सर्वसाधारणले त्यसै गरी बुझ्थे वा शिक्षाको लेभल त्यही पुगेको थियो भन्ने कुरा होइन त्यसबेला। त्यसकारण सर्वसाधारणको बोलीचालीको भाषा कहीँको पनि कहिले पनि संस्कृत थिएन, विद्वानहरूको भाषा, पढे लेखेकाहरूको भाषा थियो भन्ने तर्क त्यो उचित तर्क लाग्छ। किनभने त्यस बेला शिक्षाको त्यस्तो आम जनतामा त्यस स्तरमा शिक्षा थिएन, तर जे शिक्षा थियो, जति मान्छेले सिक्थ्यो त्यो चाहिँ छन्दबद्ध हिसाबले सिक्थ्यो। चाहे आयुर्वेदका श्लोकहरू हुन्, चाहे अरू श्लोकहरू हुन्, चाहे मन्त्रहरू हुन् अथवा अरू कुराहरू हुन्, ती सबै छन्दमा लेखिन्थे। यसरी पहिले पहिले उपन्यासभन्दा अगाडि महाकाव्य नै जन्मिए, कथाभन्दा अगाडि कविता नै जन्मिए र मान्छेले गद्यभन्दा अगाडि पद्यको रूपमा, गद्य त छँदै थियो, यसै पनि त्यो गद्य त जबसम्म पद्यमा विकास गरिँदैन तबसम्म गद्य त रहिरहन्छ, तर साहित्यको रूपमा भन्ने हो भने चाहिँ पद्य बल्ल साहित्यको रूपमा रिकग्नाइज भयो पद्य चाहिँ। त्यसरी अगाडि बढ्दै गयो। यो हाम्रो साहित्यलाई अगाडि बढाउने सन्दर्भमा अनेक प्रयासहरू भए, अनेक प्रकारका आलेखहरू आउँदै गए। यिनलाई प्रोत्साहित गर्नका लागि हुनसक्छ आफ्नो सम्पत्तिलाई ठिक ढङ्गले प्रयोग गरेर आफू आफ्नो नाउँमा अक्षय कोष खोलेर आफ्नो स्मृतिलाई ताजा राख्ने प्रयास पनि त्यसमा मिसिएको हुनसक्छ, तर राज्यका प्रयासहरू त्यस्ता चाहिँ नहुन सक्छन्, बढी प्रोत्साहित गर्ने कुरामै आधारित भएका हुन सक्छन् र व्यक्तिको हकमा पनि त्यस्तै पुरस्कारहरू हुन सक्छन्। यस्ता पुरस्कारहरू मार्फत कला, संस्कृति, साहित्यका विविध पक्षहरू, महाकाव्य, खण्डकाव्य, उपन्यास, कथा, लघुकथा आदि जुन जुन विधा, नाटक या विभिन्न शास्त्रका विधाहरू, ती विधाहरू चाहिँ त्यसरी संरक्षणका लागि प्रोत्साहित गरिने, त्यसको लेखन प्रकाशनका लागि प्रोत्साहित गरिने कुराहरू हुँदै आए समाजबाट पनि। यसै प्रसङ्गमा हाम्रो देश साहित्यकारहरूको बहुतै उर्वर भूमि हो। यहाँ भानुभक्त आचार्य जस्ता साहित्यकार, मोतीराम भट्ट जस्ता साहित्यकार, पछिल्लो समयमा लेखनाथ कवि शिरोमणि भन्छौँ हामी, लेखनाथ पौडेल जस्ता कवि शिरोमणिहरू, बालकृष्ण सम जस्ता व्यक्तिहरू, अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता व्यक्तिहरू। लक्ष्मीप्रसाद देवकोटाको सन्दर्भमा कसैले भनेको थियो, भारतका पन्तप्रसाद निराला भन्ने तीनजना विद्वान, तीनजना कविहरू जोड्दाखेरि बल्ल लक्ष्मीप्रसाद देवकोटा जस्तो हुन्छ, अथवा लक्ष्मीप्रसाद देवकोटा एक्लै पन्तप्रसाद निराला, तीनटा महान साहित्यकार बराबर लक्ष्मीप्रसाद देवकोटा एक्लै हुन् भन्ने भनाइ थियो। यस्ता साहित्यकारहरू हाम्रो भूमिमा जन्मिए। त्योभन्दा पनि हाम्रो भूमिमा मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो भूमिमा वन जङ्गल घाँसपात पानी पतेरा हलो कोदालो सबै ठाउँमा गीत, रोधी घरमा गीत, रोधी घरमा बस्ने नै चलन र आशु कविको रूपमा आफै गीत रचना गर्दै भनिने दोहोरी गीतहरूको प्रचलन जस्ता कुराहरू साधारण होइन। यो हाम्रो धरतीमा मात्रै छ, यस भूभागमा मात्रै छ, यस ठाउँमा मात्रै छ त्यो प्रतिभा। यसरी साहित्य हुँदै आयो र यो साहित्यको अत्यन्त उर्वर थलो हो। यस प्रसङ्गमा सिद्धिचरण श्रेष्ठ जस्ता युगान्तकारी कविहरूदेखि लिएर अरू निबन्धकारहरू, उपन्यासकारहरू, महाकाव्यकारहरू थुप्रै, कोही हास्यव्यङ्ग्यकारहरू, अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन, त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे। र अहिले त्यो साहित्य, अब आज त्यो साहित्य अलिक अगाडि बढ्न खोजेको छ, माथि उठ्न खोजेको छ, तर कुन बाटो लिने हो, कसरी माथि उठ्ने हो भन्ने कुराको पनि बहस चलिरहेको छ। यस सन्दर्भमा फेरि हामी कुनै साहित्य सङ्गोष्ठी आदिमा छलफल गर्ने नै छौँ। त्यसै प्रसङ्गमा यहाँ नेत्र सरका 3 खण्ड काव्य शीर्षक नै त्यही छ, मेरो इतिवृत्ति अथवा मनुष्य पुराण, र अर्को भूत प्रेत आदि इत्यादि प्रतिको दृष्टिकोण, भूत प्रेत भूत पिशाच आदिको बारेमा उहाँले लेख्नुभएको छ आफ्ना अनुभव, अनुभूति र यथार्थ कुराहरू। उहाँले जस्तो गरी भूत भेट्नुभएको थियो बाटोमा आउँदै गर्दाखेरि के मुसे बाटोमा, त्यस्तै गरेर एकपल्ट मैले पनि भूत भेटेको थिएँ। अनि मैले चाहिँ खेतको छेउमा भेटेको थिएँ, उहाँले मुसे बाटोमा भेट्नुभएको।
मुसे रामटोक हेर्नु।
त्यस्तै गरेर मैले पनि एउटा भूत भेटेर आएको थिएँ। म छक्क परेँ, म मेरो घरभन्दा त्यो 5 मिनट जतिको बाटो हुनु पर सधैँ म बेलुका त्यो बाटो हिँड्थेँ। त्यो बाटो सधैँ हिँडिराखेको ठाउँमा एक दिन मेरो अगाडि ठ्याक्कै सेतो कपडा लगाएर भूत खडा भयो, मभन्दा निकै अग्लो, बाटैमा आएर छेक्केरै उभियो। अचम्म लाग्यो, यो भूत कसरी आयो, यो मान्छे त यति अग्लो हुँदैन। अनि अलिक हामीहरू बाँसको डन्डी टेकेर हिँड्ने गर्थ्यौँ त्यस बेला, विभिन्न कुरा आइपर्न सक्छ राति भनेर। अनि मैले बाटो छोड भने भूतले त टेर पुच्छरै लाग्यो, यसो गरेर मतिर पो ढल्किन खोज्छ। अनि मैले बाटो छोड भने छोड्ने कुरै भएन। अनि मैले त्यही कटवासको डन्डा थियो, त्यसले कसरी कसेर भूतलाई हानेको, भरे त त्यो काँसको झुप्पो रहेछ। अनि फुलेको काँस, त्यो भदौको बेला थियो क्यार सायद, फुलेको काँस ठ्याक्क बाटैका छेउमा, बाटै भन्न सकिने गरी बाटैका छेउमा काँसको, त्यो काँसको त्यो उम्रिएदेखि मलाई थाहा छ, त्यो कहिले उम्रियो थाहा छ, कहिले हुर्कियो थाहा छ, कहिले बढ्यो थाहा छ, कहिले फुल्न थाल्यो, कहिले सेताम्य भएर फुल्यो, त्यो सबै थाहा छ। अचानक त्यो दिन मात्रै मैले त्यसलाई भूत देखेँ।
त्योभन्दा अगाडि कतिपल्ट म त्यो फुलिकन पनि त्यो बाटो हिँडेको थिएँ, कहिल्यै त्यस्तो भएको थिएन। एकपल्ट म अलिक भौतिकवादी नै भएर भूत हुँदै हुँदैन भने अब अगाडि नै उभिएपछि हुँदैन भनेर के गर्ने, उभियो त उभिहाल्यो अगाडि नै, हुँदैन भनेर त्यतिकै भएर आफ्नै अगाडि उभियो। अब ठ्याक्कै अनि घुमाएर डन्डाले हानेको सर्ल्याङ्ग गऱ्यो। यसो हेर्छु त घाँसको बुटो, अघिको ठाउँमा गएर हेर्छु फेरि पछाडि सरेर घाँसकै बुटो देख्छु, अलिक पछाडिबाट हेर्छु घाँसकै बुटो देख्छु, अघि मैले डन्डा हानेकै ठाउँमा आएर हेर्छु फेरि घाँसकै बुटो देख्छु। त्यो एकपल्ट मात्रै के भयो भने मलाई त्यो मैले सेतो कपडा लगाएको केही भूतै जस्तो देखेँ, टाउको साउको छैन, फेरि बडा अनौठो खालको छ। मलाई पनि त्यस्तो भएको थियो, मैले पनि भेट्टाएको थिएँ एउटा भूत। डन्डा हानेपछि म आफैलाई आफ्नो मूर्खतासँग फेरि ममा अलिकति त्यो सुनेका कथाहरूको संस्कार चाहिँ गइसकेका रहन्छ। अनि नेत्रगुरुले पनि त्यही त्यस्तै त्यस्तै भेटिएछ एउटा।
त्यस्तै भेटेँ।
पछि हेर्दै जाँदाखेरि त्यो भूत त नभएको भूत कहाँबाट देखिने। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, भूतले, प्रेतले, मसानले, पिशाचले, मुर्कट्टाले कसैले पनि मुसाका बच्चालाई पनि तर्साउन सक्दैन। जङ्गलमा बसेको त्यो सानो पुतली हुन्छ नि, त्यसलाई पनि तर्साउन सक्दैन, मच्छरलाई तर्साउन सक्दैन। भूतले मच्छर खान सक्दैन, झिँगा खान सक्दैन, के खान सक्दैन, त्यो स्यालका छाउरा पनि खान सक्दैन। एउटा मान्छेलाई मात्रै हो, किनभने मान्छेले भूत बनाएको छ। भूत बनायो अनि एउटा मान्यता बनायो भने आफै डरायो। त्यसो गरी गरिकन कुनै बिरालोको छाउरो, मुसाको बच्चो, अरू कुनै जनावरले खाला भनेर डराउँछ, भूतले खाला भनेर कहिल्यै डराउँदैन। भूत होला भनेर कहिल्यै डराउँदैन। हामी मात्रै हो, मान्छे मात्रै हो भूतसँग डराउँछ। भूतसँग कुनै जीवजन्तु डराउँदैन। तर हामी सचेत भएको हुनाले आफ्नै चेतनाले कथा बनाउँछौँ, कथामा एउटा भूत बनाउँछौँ। भूत कस्तो बेलामा हुन्छ भन्दाखेरि धेरै मान्छे भएका ठाउँमा भूत आउँदैन। एक्लै यो घर छ, दिउँसो चकमन्नमा आयो, कोही पनि छैन भने एउटा चिज कुनामा खतराक्क गरे सुनिन्छ अनि एकान्तमा सुनसान भएपछि यो घरमा तर्साउँछ भन्ने कुरा आउँछ। त्यो साउन्ड सञ्चित कसरी हुन्छ भन्ने त्यसको अर्कै थ्योरी छ, त्यो त अहिले नजाउँ। त्यस्तै भूत कसरी देखिँदो रहेछ भन्ने कुरा मेरो आफ्नै पनि अनुभव छ। म आफैले पनि गजबको धोका खाएको छु अन्डर ठाउँमा। लाठी नै हान्ने ठाउँमा पुगेपछि के भएको होला। त्यसो भएर यो 25-26 सालको कुरा म बिल्कुल विश्वास गर्दैन थिएँ, तर अगाडि नै उभिएपछि त मैले मान्छे भनेर पक्कै पनि हानेन होला। त्यो बाटो छोड भने छोडेर त के गर्ने, हान्ने त। त्यसो भएर आफैले कथा बनाउने, आफै कथासँग भूत त भरे त काँसको फुलेको काँसको झुप्पो एउटा बुझको रहेछ। त्यो पहिल्यैदेखि देखिआयो, बिर्स्यो त्यति बेला, ठ्याक्कै कहाँनिर छु भन्ने पनि याद भएन। अचानक देखेपछि यस्तो हुँदो रहेछ जीवनका यात्रामा यस्ता चिजहरू, कहिले भूत भेटिने, कहिले प्रेत भेटिने, कहिले के भेटिने, कहिले कस्ता खालका मान्छे भेटिने, कहिले कस्ता खालका यस्ता मान्छेहरू भेटिने, कहिले कथासँग मुकाबला हुन्छ, कहिले यथार्थसँग मुकाबला हुन्छ। यिनै कथा र यथार्थका मुकाबलाहरू कै सङ्कलनमा एउटा त्यसको सङ्ग्रहमा नै जिन्दगीको कथा बनेको हुन्छ। मेरो इतिवृत्ति पनि यस्तै कथाहरू यो खालि भूत र पिशाचको मात्रै कुरा होइन कि इतिवृत्तिका कुराहरूमा पनि यस्ता कथाहरू, हामीले बनाएका कथाहरू प्रतिबिम्बित भइराखेका हुन्छन्। जे होस्, म नेत्र प्रसादजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी पुस्तकहरू लेखेर हामीलाई ज्ञान र मनोरञ्जन बढाउनका लागि, ज्ञान पनि बढाउने मनोरञ्जन पनि दिने कुरामा ठुलो मद्दत गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा उहाँबाट यी अनुभवहरूलाई समेत लिएर यीभन्दा अझ उत्कृष्ट रचनाहरू हाम्रा सामु आउनेछन् भन्ने दुईटा उहाँले कबुल गर्नुभएको छ भने हामीले माग गर्दा अर्को एउटा त पक्कै थप्नुहुन्छ, तिनवटा भयो। त्यो तिनवटा लेखेपछि अरू छवटा लेख्न उहाँलाई आँट आउँछ। त्यसकारण हामी उहाँसँग अपेक्षा गर्छौँ उहाँले अब के गर्नु परेको छ र अहिले अब स्कुल पढाउन जानु परेको छैन, कलेज पढाउन जानु परेको छैन, अरू जुन त जानु परेको छैन, घाँस काट्न जानु परेको छैन, खाना भए पनि स्वयं पाके होइन होला, आफै बनाउनुहुन्न, अनि लेख्ने त हो अब त। त्यसो भएर उहाँले पक्कै लेख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबै साथीहरूको पनि भावना यही होला भन्ने ठान्छु। म उहाँलाई बधाई भन्दै यस कार्यक्रमको आयोजनाका लागि आयोजक साथीहरू, यसमा पक्कै पनि ज्येष्ठ सुपुत्रको हात होला नै। ए ज्येष्ठ सुपुत्रको संयोजनकारी भूमिका लाई पनि धन्यवाद भन्न चाहन्छु, अरू साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसरी कृतिहरू सम्पादन गर्ने, यहाँसम्म ल्याउने सम्पादक, प्रकाशक लगायत सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सञ्चार माध्यमका साथीहरूलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।